नमस्कार यहाँहरू सबैलाई। कोरोनाको रोकथामको लागि आज हामी तपाईहरुसित योग प्याकेज देखाउँदैछौँ, डेमोन्स्ट्रेट गर्दैछौँ। सर्वप्रथम हामी गर्छौँ सूक्ष्म व्यायाम। यसको लागि सबैभन्दा पहिला सुरु हामी आफ्नो हत्केलालाई अगाडि ल्याउँछौँ। बुढी औँलालाई हत्केलाको बिचमा राखेर मुठी कस्ने, छोड्ने, कस्ने र छोड्ने गर्छौँ। यो सँगसँगै हामी यसलाई एकातर्फबाट घुमाउँछौँ, बाहिरी घुमाई 3 देखि 5 पटक गरिसकेपछि यसलाई फेरि आन्तरिक घुमाइ गर्छौँ। 1, 2, 3, 4, 5। अब यो सँगसँगै हामीले कुममा हातलाई यसरी 3 देखि 5 पटक गर्छौँ। यहाँदेखि नै अब हामी यसलाई फट्याएर यहाँ ल्याउँछौँ र यसलाई श्वास लिँदै छोड्दै, लिँदै छोड्दै 3 देखि 5 पटक गहिरो लामो श्वास र यसलाई फेरि उल्टोबाट गहिरो लामो श्वास लिँदै छोड्दै, लिँदै छोड्दै गर्छौँ। अब यसपछि दाहिने हातलाई, देब्रे हातलाई माथि ल्याएर दाहिने हात पछाडिबाट यसरी केही सेकेन्ड राख्छौँ। त्यस्तै गरी यो हातलाई यहाँ ल्याएर यसरी पछाडिको ट्र्यापेजियस मसलहरूको एक्सर्साइज गर्छौँ। यो गरिसकेपछि अब हामी जान्छौँ हाम्रो खुट्टाहरूतिर। खुट्टाको औँलालाई राम्रैसित दोबार्छौँ। त्यस्तै श्वास फाल्दै श्वास लिँदै, श्वास फाल्दै श्वास लिँदै, श्वास फाल्दै श्वास लिँदै यो खुट्टाको पनि औँलाहरू राम्रोसित चलाउँछौँ र श्वास फाल्दै श्वास लिँदै, श्वास फाल्दै श्वास लिँदै, श्वास फाल्दै र श्वास लिँदै फेरि खुट्टालाई आउटर रिङ गराउँछौँ। 1, 2, 3, 3 देखि 5 अथवा आफ्नो आवश्यकता अनुसार उल्टो पनि गर्छौँ। 2 र 3, दाहिने 2 3, 1 2 3। अब यो गरिसकेपछि खुट्टाहरूलाई एक हातसम्म राखेर बिस्तारै बाहिरबाट भित्र, बाहिरबाट भित्र र बाहिरबाट भित्र, अब भित्रबाट बाहिर, 2 र 3। अब हामी दुईटा गोडालाई जोडौँ र बिस्तारै यसलाई एक राउन्ड लगाउँ। 1, दाहिनेबाट बिस्तारै, 3, अपोजिट, 1 2 3। यति गरिसकेपछि हाम्रो हातको एक्सर्साइज भयो, खुट्टाको एक्सर्साइज भयो। अब जान्छौँ हामी कम्मरको एक्सर्साइज। लामो लामो राउन्ड गर्छौँ। 3, अपोजिट, 1 2 3। यति भइसकेपछि अब हामी आफ्नो माथिल्लो भागमा जान्छौँ। त्यसको लागि मुखबाट सुरु गरौँ। मुखमा राम्रोसित हावा भरेर चलाउने काम गरौँ। कानको 1 2 3। अब हामी आँखालाई घुमाउँछौँ। 1, दायाँबाट बायाँ, दायाँबाट बायाँ। अब हामी श्वास तान्दै त्यस्तै गरी श्वास तान्दै श्वास छोडौँ, श्वास तानौँ, त्यस्तै गरी गर्छौँ अगाडिबाट। यो थियो हाम्रो टाउको एक्सर्साइज। अब हामी घाँटीको एक्सर्साइज गर्छौँ। घाँटीको एक्सर्साइज गर्दाखेरि श्वास फेर्दै तल, श्वास फेर्दै माथि, श्वास फेर्दै तल। बडो बिस्तारै गर्छौँ। अब दायाँ र बायाँ, श्वास लिँदै श्वास फेर्दै, श्वास लिँदै श्वास फेर्दै, श्वास लिँदै श्वास फेर्दै। अब बिस्तारै लामो राउन्ड घुमाउँछौँ।
बिस्तारै बिस्तारै गर्नुपर्ने हो। यो घाँटीको एक्सर्साइज हामी 3 देखि 5 पटकसम्म गर्न सक्छौँ। यो थियो हाम्रो सूक्ष्म व्यायाम। अब हामी अर्को चाहिँ आसनतिर जान्छौँ। सबैभन्दा आसनमा हाम्रो ताडासन। ताडासन गर्ने खुट्टाहरू चाहिँ जोडिदिनुहोस्, हातलाई यस्तो यसरी इन्टरलक गर्नुहोस् र यहाँसम्म राख्नुहोस् र लामो श्वास तान्दै माथि जाने, माथितिर हेर्ने, बिस्तारै श्वास तान्दै तल जाने। यसरी 3 देखि 5 पटक गर्न सकिन्छ। यो थियो ताडासन। अब ताडासनपछि हामी गरुडासनमा जान्छौँ। गरुडासनमा यो खुट्टाले यो पछाडिसम्म जानुपर्ने हुन्छ। जस्तो हेर्नुहोस्, यो पछाडि गयो। अब यो जुन खुट्टा पछाडि गएको छ त्यही खुट्टा, त्यही हात चाहिँ हामी सबभन्दा माथि राख्छौँ र यो हातलाई यो हातले इन्टरलक गर्छौँ। यसरी केही सेकेन्ड बसिसकेपछि बिस्तारै रिलिज गर्छौँ र अर्को खुट्टा त्यसै गरी राख्छौँ। यो खुट्टाको माथिको हात बिस्तारै छोड्छौँ। यो थियो हाम्रो गरुडासन। अब हामी तेस्रो आसनमा जान्छौँ, तर हामी भुइँमा गर्न मिल्ने आसन, जस्तो कि म अहिले बस्दैछु, यो हो वज्रासन। खाना खाइसकेपछि बस्न मिल्ने एउटा मात्रै आसन यो वज्रासन हो। अब हामी अर्को आसनमा जाँदैछौँ। त्यो आसन चाहिँ म तपाईहरूलाई गरेर देखाउँदैछु। खुट्टाले चाहिँ राम्रोसित खुट्टा राख्ने र श्वास फाल्दै तल जाने। श्वास तान्दै अगाडि आउने। यो आसनपछि अब हामी अर्को आसनमा जाँदैछौँ, त्यो हो चतुराङ्ग दण्डासन। त्यो हेर्नुहोस्, यसलाई यसरी। अब हामी पुनः यो अवस्थामा आउँछौँ। अब हाम्रो अन्तिम आसन छ भुजङ्गासन। भुजङ्गासन म तपाईहरूलाई गरेर देखाउँदैछु। यसको लागि राम्रोसित भुइँमा पल्टिने र श्वास फेर्दै यो हामी 3 देखि 5 पटक गर्न सक्छौँ। फेरि एकपल्ट गरी हेरौँ। अब हामी यति गरिसकेपछि अब हामी जान्छौँ केही प्राणायामतिर। खुट्टालाई एकदम आराम अवस्थामा राख्नुहोस्, सुखासन बस्न सक्नुहुन्छ अथवा तपाईहरू पद्मासनमा बस्न सक्नुहुन्छ। यसरी पद्मासनमा बस्न सक्नुहुन्छ, होइन भने एकदमै सजिलो आसन सुखासन। यसरी बस्न सक्नुहुन्छ। र अब हामी गर्न जाँदैछौँ अनुलोम विलोम। यसमा हामीको हातलाई तपाईको दुईटा औँलालाई यसरी जोड्छौँ र बुढी औँलासँग दुईटा औँला छुट्याउँछौँ र सबैभन्दा पहिला चाहिँ हामी जहिले पनि दाहिने नाकलाई बन्द गर्छौँ र देब्रे नाकबाट श्वास लिन्छौँ र यो श्वास लिइसकेपछि बन्द गरेर बिस्तारै फाल्छौँ र फेरि तपाईको दाहिनेबाट लिएर देब्रे फाल्छौँ। यो एक साइकल हुन्छ। जस्तै हेर्नुहोस् है त।
जस्तो कि मैले के गरेँ, श्वास लिँदै श्वास बन्द र यताबाट दाहिनेबाट फाल्दैछु, फेरि दाहिनेबाटै दाहिने पुवाल बन्द र देब्रेबाट छोड्दै। यसरी तपाईँले 21 पटकसम्म गर्न सक्नुहुन्छ। अब यो गरिसकेपछि हामी जान्छौँ भ्रामरी यानि बी हमिङ पोज। यसमा हामी के गर्छौँ भन्दाखेरि हामी भ्रामरीमा आफ्नो कान, आँखा र त्यसपछि गएर यो ललाटमा औँला राखेर कानलाई थुन्छौँ र भित्रबाट हामी भमरा जस्तो गुन्जन गर्छौँ। जस्तो कि एकचोटि हेर्नुहोला, श्वास लामो श्वास तान्दै यसरी हामी यो भ्रामरी प्राणायाम हामी 7, 9, 11, 21 पटकसम्म गर्न सक्छौँ प्रारम्भिक अवस्थामा। यो दुईटा प्राणायाम पछि अब हामी जान्छौँ ध्यानमा। ध्यान हामी दुई तरिकाले गर्छौँ, एउटा पहिलो आनापान विधि र दोस्रो विधि अटो सजेसन। यो 7 मिनटको आनापान विधि, त्यसपछि 3 मिनटको हाम्रो अटो सजेसन जान्छौँ। पहिला सुरु जाउँ आनापानमा। आनापान विधिमा तपाईँको सहज श्वास आएको र गएको हाम्रो मनभित्रबाट हेर्ने प्रयास गर्छौँ। यानि कि श्वास जुन श्वास आएको हुन्छ त्यसले हाम्रो नाकको वरिपरि कुन ठाउँमा छोएको हुन्छ त्यसलाई हामी जान्ने प्रयास गर्छौँ। र श्वास यदि हामीलाई कहीँ पनि ठोकिएको फिल हुँदैन भने श्वास लामो तान्ने र लामो छोड्ने गरेर हामी यो अभ्यास गर्न सक्छौँ। हेरौँ है त एक प्रकारले यो अभ्यास। अहिले म श्वास कुन नाकमा ठोकिएको छ, कस्तो खालको श्वास आएको छ, तातो, चिसो अथवा लामो अथवा छोटो, कस्तो खालको श्वास आएको छ त्यसलाई अनुभव गर्दैछु। र हातको पोजिसन, यो औँलाको पोजिसन हामी यसरी पनि राख्न सक्छौँ अथवा यसलाई यो मुद्रामा पनि राख्न सक्छौँ। यसले हामीलाई हाम्रो दिमागलाई शान्त बनाउँदै जान्छ। यो करिब तपाईँको 3 देखि 7 मिनटसम्म गर्छौँ। अब यसपछि हामी जान्छौँ अटो सजेसनमा। अटो सजेसन यानि कि हामीले हाम्रो शरीरलाई आफैलाई केही त्यस्ता सकारात्मक कुराहरू हामी आफूसित वार्तालाप गर्छौँ जसले गर्दा हामीलाई त्यो परिस्थितिसँग जुझ्नको लागि सहयोग गर्छ। जस्तो म एउटा अटो सजेसनको नमुना यहाँ प्रस्तुत गर्छु। म मनमा नै के सोच्दैछु भन्दाखेरि मेरो शरीर शुद्ध हुँदैछ, मेरो शरीर शान्त हुँदैछ। जस्तो कि मैले ध्यान लगाउँछु, मेरो यो हाम्रो हेड रिजन अथवा टाउकोमा, टाउको वरिपरिका सबै सम्पूर्ण सेल्सहरू शान्त हुँदै गइरहेका छन्। भावना गरौँ, आफ्नो आँखा, नाक, मुख, कानहरू शान्त हुँदैछन्। यहाँका तनावहरू अब हाम्रो शरीरमा छैनन्, गइसकेका छन्। त्यसै गरी प्रत्येक अङ्ग हेर्दै हातका पाखुराहरू, तपाईँको औँलाहरू, त्यहाँ भएका नसाहरू शान्त शिथिल हुँदैछन्। म झन् झन् आनन्दित हुँदै गइरहेको छु। मलाई रोगसित लड्ने क्षमता वृद्धि हुँदै गइरहेको छ। यसरी म भावना गर्दैछु। त्यस्तै गरी मेरा मुटु, कलेजो, फोक्सो, पेन्क्रियाजहरू सबै शान्त आफ्नो स्वाभाविक काममा लागिरहेका छन्। मेरा पिठ्यौँ वरिपरिका मसल्सहरू, मांसपेशीहरूको खिचाव कम हुँदै गइरहेको छ।
त्यस्तै गरी मेरो पेटका आन्द्रा, सानो आन्द्रा, ठुलो आन्द्रा सम्पूर्ण रूपमा रिल्याक्स हुँदैछन्, आफ्ना स्वाभाविक काम गर्दैछन्। म जाँदैछु, मेरो दाहिने खुट्टा आनन्दित हुँदैछ, शान्त हुँदैछ, कुनै पीडा छैन, म आनन्दित हुँदै गइरहेको छु। त्यस्तै गरी मेरो दाहिनेबाट अब म देब्रे खुट्टातिर जाँदैछु। देब्रे खुट्टाका हरेक मांसपेशीहरू, त्यहाँ भएका सम्पूर्ण रगतका धमनीहरू, जोर्नीहरू शिथिल हुँदै गइरहेका छन्। अब बिस्तारै यो भइसकेपछि म अटो सजेसन के गर्छु मनमा नै भन्दा, ममा अब शान्ति छाउँदैछ, ममा स्वास्थ्यका किरणहरू आउँदैछन्, नराम्रा शरीरका दोषहरू, विकारहरू बाहिर निस्किरहेका छन्। म आनन्दित, खुसी, आह्लादित हुँदै गइरहेको छु। यो अवस्था सधैँ रहिराखोस्। म भित्रदेखि हामीलाई सहयोग गर्ने, यो क्वारेन्टाइनमा सहयोग गर्ने सम्पूर्ण स्वास्थ्यकर्मीहरूलाई धन्यवाद दिन चाहन्छु। उहाँहरूले हाम्रो शरीरको ख्याल गरिरहनु भएको छ। सुरक्षाकर्मीहरूलाई धन्यवाद दिन चाहन्छु। अहोरात्र खटिनु भएको छ हाम्रो सुरक्षाको लागि। त्यस्तै गरी अन्य सम्पूर्ण व्यवस्थापक ज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। म यो प्रकृतिलाई धन्यवाद दिन चाहन्छु। यो कोरोना महामारीबाट मलाई केही पाठ सिकाउनु भएको छ। मलाई प्रकृतिसित नजिक बनाउनको लागि बहुत ठुलो अवसर दिएको छ। म अब यो एक सेकेन्ड पनि मेरो जिन्दगीको खेला गर्दिनँ। म स्वस्थ रहन्छु, चुस्त रहन्छु र देशको लागि म केही गर्न चाहन्छु। देशप्रति म अब मेरो योगदान दिन चाहन्छु। हामी यस्तो भावना गर्छौँ र सम्पूर्ण पञ्चतत्त्वहरूलाई, आकाश, जल, पृथ्वी, तेज, वायु सबैलाई हामी नमन गर्छौँ, मनबाट नमस्कार गर्छौँ। त्यही शरीरले, त्यही पञ्चतत्त्वले हाम्रो शरीर बनेको छ। त्यो खानालाई म धन्यवाद दिन चाहन्छु। त्यो उत्पादन गर्ने कृषकलाई धन्यवाद दिन चाहन्छु, जसको कारणले गर्दा मेरो शरीर सुगठित राम्रो हुँदै गइरहेका छ। ती हातहरू जसले खाना बनाउँछन् तिनीहरूलाई धन्यवाद दिन चाहन्छु। यो भन्दै, यो विश्वास गर्दै हामी मनमा नै सम्पूर्णलाई नमस्कार गर्छौँ, नमन गर्छौँ र यसरी हामी हत्केला रगड्दै यो तातो हाम्रो आँखा वरिपरि लगाएर बिस्तारै बिस्तारै आँखा खोल्छौँ र मुस्कुराउँदै नमस्कार गर्छौँ। हस्, धन्यवाद।